नमस्ते। सरहरूले चाहिँ यो चिकित्सा शिक्षाको चुनौती र नेपालको स्वास्थ्य प्रणालीको विषयमा धेरै कुराहरू बोलिसक्नुभयो। म चाहिँ क्यान्सर रोग विषय भएको नाताले र प्लस मेरो चाहिँ यो एकाडेमिक म्यानेजमेन्टमा चाहिँ त्यति धेरै अनुभव नभएको कारणले गर्दाखेरि म चाहिँ यो क्यान्सर रोगलाई चाहिँ कसरी हामीले चाहिँ यो हाम्रो यो स्वास्थ्य शिक्षा प्रणालीमा चाहिँ गाभ्न सकिन्छ र कसरी यो क्यान्सरको स्तर नेपालमा चाहिँ बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ बढी फोकस गर्नेछु म। सबभन्दा पहिला त अब हामीहरूले बुझ्नुपर्ने कुरा के छ, हाम्रो समाजमा क्यान्सर भन्दा बित्तिकै यो चाहिँ मृत्युको कारक अथवा सबैभन्दा मृत्युदण्ड जस्तै कुरा हामीले सोच्छौँ हामीले। अब त्यो किन? त्यो भनेपछि हाम्रो अवेरनेस, जनचेतनाको कमी। अब तर अब हामीले चाहिँ के चाहिँ बुझ्नुपर्छ भनेपछि अहिले यो मेडिकल साइन्सको जति पनि प्रगति भएको छ यसले गर्दाखेरि क्यान्सर रोग लागेर मर्नुपर्ने अवस्था चाहिँ एकदमै विरलै छ, एकदमै कम छ। अन्त त्यसमा पनि म हाम्रो नेपाल सरकारलाई के बारेमा धन्यवाद भन्न चाहन्छु भनेपछि अहिले चाहिँ क्यान्सर रोग लाग्दा बित्तिकै नेपाल सरकारले चाहिँ 1 लाख रुपियाँ दिन्छ बिरामीलाई। त्यो 1 लाखले चाहिँ क्यान्सरको धेरै उपचारहरू चाहिँ सुरुको अवस्थाको उपचार गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ अरू केही पैसा खोज्नु पर्यो, केही गर्नु पऱ्यो भने समय पायो। अनि क्यान्सर उपचारको जुन किसिमको चाहिँ एउटा समाजमा एउटा चाहिँ नकारात्मक चित्रण छ त्यसलाई हामीले के बुझ्नुपर्छ भनेपछि क्यान्सर रोग कस्तो हो र कसरी उपचार गर्ने भन्दा पनि क्यान्सरलाई हामीले कुन अवस्थामा पहिचान गऱ्यौँ। यदि हामीले क्यान्सरलाई सुरुकै अवस्थामा पहिचान गऱ्यौँ भनेपछि 99% क्यान्सरहरू त क्योरै हुन्छ, निर्मूलै पार्न सकिन्छ। अझ एकदमै स्ट्रेटली भन्नुपर्दाखेरि यो क्यान्सर रोग चाहिँ सुरुको अवस्थामा पहिचान गरेर उपचार गऱ्यो भने यो रोग चाहिँ डायबिटिज, प्रेसर, थाइरोइडभन्दा पनि राम्रो रोग हो। त्यही भएर हामीले चाहिँ सबभन्दा बढी फोकस केसमा गर्नु पऱ्यो, अवेरनेस र प्रिभेन्सनमा। अब यो कसरी गर्न सकिन्छ भनेपछि हामीले स्कुल लेभलमा चाहिँ स्कुल लेभलको पाठ्यक्रममा के राखिदिनु पऱ्यो भनेपछि क्यान्सर रोग खतराको रोग होइन, अथवा हामीले मुभीहरूमा फिल्महरूमा देखाउनु पऱ्यो, अथवा कोही कसैले नेताहरूले एउटा खराब चित्रण गर्नु पऱ्यो भने यसलाई क्यान्सर लागेको छ अथवा क्यान्सर भने सिद्धियो, यी नकारात्मक चित्रणहरू चाहिँ हामीले चाहिँ सबै ठाउँबाट चाहिँ रोक्नु पऱ्यो। र क्यान्सर बढाउने मुख्य तत्त्व के हो त? अहिले हामी सबैको ले बुझिसकेका इस्टाब्लिस भइसकेको कुरा भनेको धुम्रपान र मद्यपान। र यसलाई चाहिँ हामीले प्रत्येक स्टेप स्टेपमा चाहिँ यसको बेचबिखन, विज्ञापन र कुनै पनि कुरामा चाहिँ यसलाई चाहिँ हतोत्साहित गर्नै पर्छ, रोक्नै पर्छ। र त्यो बाहेक अर्को कुरा के छ भनेपछि अब हामीले अघि नै अनौपचारिक कुरामा के भन्छ, हेल्थ सेक्टरमा चाहिँ डाक्टर मात्रै होइन, हामी सबै कुरा छौँ नि, पब्लिक हेल्थको मान्छेहरू छ, यो हाम्रो नर्सिङ फ्याकल्टी छ, आयुर्वेदिक छ, एलोपेथी, होमियोप्याथिकहरू छन्। यो सबैमा चाहिँ हामीले चाहिँ एउटै कुरा के भन्नु पऱ्यो भनेपछि क्यान्सर रोग चाहिँ कसरी समयमा पहिचान गर्ने त्यो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ। अर्को कुरा चाहिँ अहिले चाहिँ सबभन्दा नेपालमा महिलाहरूमा हुने क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर। यो क्यान्सर चाहिँ केले गर्दाखेरि हुन्छ? Human papilloma virus. र यो भाइरसको अगेन्स्टमा चाहिँ भ्याक्सिन बनिसकेको छ। यदि यो भ्याक्सिन हामीले सरकारले चाहिँ फ्रीमा उपलब्ध गरायो भने त हामीले हाम्रो देशका दिदीबहिनी, आमा, छोरीहरूलाई त बचाउन सक्यौँ नि। अनि धेरै खर्च पनि लाग्दैन, जीवनभरि ऊ पनि गर्नु पर्दैन। 9देखि 15 वर्षकोलाई 2 डोज दिए पुग्ने, 15देखि 26 वर्षकोलाई 3 डोज दिए पुग्ने भनेपछि त हामीले चाहिँ हाम्रो दिदीबहिनीलाई बचाउन सकियो। अर्को कुरा चाहिँ जति पनि स्क्रिनिङका कुराहरू छन् यी कुराहरू फ्री गर्न सकिन्छ। त्यो बाहेक अब शिक्षालाई कसरी जोड्ने दिने चाहिँ बेसिक साइन्स पढ्दाखेरि अथवा एमबिबिएसको पाठ्यक्रममा चाहिँ हामीले चाहिँ यो क्यान्सरको बारेमा चाहिँ बेसिक कुराहरू राखिदिनु पऱ्यो। अहिले के छ अवस्था भनेपछि एक त क्यान्सर लागिसकेपछि अब हाम्रो बिरामी मरिहाल्छ भनेर उपचारमै नआउने, के एउटा जनमानसमा के कुरा छ भनेपछि क्यान्सर लाग्यो भनेपछि बिरामी पनि मर्छ, घर जग्गा पनि बेच्नुपर्छ। यो जुन नकारात्मक चित्रण छ त्यसलाई चेन्ज गर्नु पऱ्यो। यो चित्रण चेन्ज गर्नको लागि हामीले पाठ्यक्रममादेखि एमबिबिएसमा पनि त्यो इन्क्लुड गर्नु पऱ्यो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भनेपछि हामीले पढाउने ठाउँ भनेको कहाँ हो? स्कुल हो। अब डाक्टर पढाउनु भनेको मेडिकल कलेजमा, प्रत्येक मेडिकल कलेजमा चाहिँ हामीले सरले भने जस्तै रिफरल गर्ने होइन, मेडिकल कलेजमा नै एउटा चाहिँ अन्कोलोजी डिपार्टमेन्ट खोल्नु पऱ्यो। त्यो हो भने त विद्यार्थीले चाहिँ भोलि गाइनीमा उसको पोस्टिङ हुन्छ, मेडिसिनमा पोस्टिङ हुन्छ, अन्कोलोजी पोस्टिङ पनि सबैले राख्नु पऱ्यो। त्यो गऱ्यो भनेपछि केही साइड इफेक्टहरू हुन्छन्, हामीले केमोथेरापी दिइसकेपछि गाह्रो हुनसक्छ अथवा रोगै बढेर अप्ठ्यारो हुनसक्छ। जिल्लामा कसले हेरिदिने त? जुम्लाको मान्छे काठमाडौँ कसरी आउने? क्यान्सर हो भनेर हेर्दैन हेर्दैन त्यहाँ, हाम्रो यहाँ सेन्टर छैन भनेर। तिनीहरूलाई त बेसिक कुरा त जानकारी गराउनु पऱ्यो नि, साइड इफेक्ट। यी कुराहरू हामीले गर्न सक्यौँ भने चाहिँ सबभन्दा राम्रो हुन्छ। अर्को कुरा चाहिँ अब क्यान्सर महँगो भन्ने पक्षमा चाहिँ हाम्रो औषधि धेरै महँगो छ। अब यो औषधि किन महँगो भइरहेछ भन्ने कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। किन भइरहेछ भनेपछि नेपालमा क्यान्सर औषधि प्रड्युसै हुँदैन। अब भर्खर सुरु भइरहेछ एउटा कम्पनीले ल्याएर, त्यो पनि सबै औषधि छैन त्यहाँ। तिनीहरूले पनि फेरि नेपालमा इम्पोर्ट नगर्ने एक्सपोर्ट गर्ने भन्ने कुराहरू पनि छ। हाम्रो डिमान्डलाई सप्लाई गर्न सक्छन् सक्दैनन्, यी कुराहरूमा पनि हामीले ध्यान दिन जरुरी छ। यदि हामीले चाहिँ यो क्यान्सर उत्पादन गर्ने फार्मास्युटिकल कम्पनी नेपालमै खोल्न सक्यौँ भने मलाई लाग्छ यो क्यान्सर रोगको औषधि पनि धेरै सस्तो भएर आउँछ। र यो बेसिक साइन्समा अथवा स्कुलमा पढ्ने विद्यार्थीहरूलाई अथवा स्कुलको पाठ्यक्रममा चाहिँ क्यान्सर सम्बन्धी चाहिँ जनचेतना कार्यक्रमहरू राख्नु पर्यो। अर्को चाहिँ एमबिबिएस अथवा प्रत्येक सम्पूर्ण मेडिकल कलेजमा एउटा चाहिँ अन्कोलोजीको डिपार्टमेन्ट चाहिँ खोल्नै पर्छ र हामीले चाहिँ प्रत्येक लेभलबाट चाहिँ जनचेतना कार्यक्रम गर्नु पर्यो। र अर्को कुरा चाहिँ धुम्रपान र मद्यपानलाई चाहिँ हामीले बन्द गर्न सक्यौँ भनेपछि मलाई लाग्छ यो हाम्रो क्यान्सर सम्बन्धी शिक्षा र स्वास्थ्य दुईटै कार्यक्रममा चाहिँ हामी सफल हुन्छौँ जस्तो लाग्छ। धन्यवाद।